विश्वकप यात्रामा अर्जेन्टिनाको प्रदर्शनमाथि उठेको प्रश्नको प्रशिक्षक लियोनल स्कालोनीले जवाफ दिएका छन्। उनले अर्जेन्टिना भाग्यले नभई आफ्नो क्षमता र निरन्तर उत्कृष्ट प्रदर्शनका आधारमा सेमिफाइनल पुगेको दावी गरेका छन्।
Hub International Education, study abroad expert, since 2006.
लगातार दोस्रो पटक फिफा विश्वकपको उपाधि जित्ने लक्ष्य बोकेको अर्जेन्टिनाका मुख्य प्रशिक्षक लियोनल स्कालोनीले सेमिफाइनल अघि आफ्नो प्रदर्शनमाथि भइरहेको आलोचनालाई अस्वीकार गरेका छन्। टोलीले विश्वकप 2026को सेमिफाइनलसम्मको यात्रा कुनै संयोगले नभई आफ्नै क्षमता, अनुशासन र निरन्तर उत्कृष्ट प्रदर्शनका बलमा तय गरेको उनको भनाइ छ। अमेरिकाको एटलान्टामा बुधबार इङ्ल्यान्ड विरुद्ध हुने दोस्रो सेमिफाइनल अघि आयोजित पत्रकार सम्मेलनमा स्कालोनीले टोली पूर्ण रूपमा तयार रहेको र फाइनलमा पुग्ने लक्ष्यसहित मैदानमा उत्रिने बताएका छन्।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
स्कालोनीले लगातार 6 खेल जित्दै अन्तिम चरणमा पुगेको टोलीलाई कमजोर प्रदर्शन गरेको भन्नु न्यायोचित नहुने स्पष्ट पारेका छन्। टोलीले मानिसहरूले भने जस्तो खराब खेल खेलेको छैन। हामी यहाँसम्म आइपुगेका छौँ भने अवश्य पनि केही सही गरेका छौँ, उनले भने। पछिल्ला केही वर्ष यता अर्जेन्टिनालाई निरन्तर सफलताको शिखरमा पुर्याउने आफ्ना खेलाडीहरूको प्रशंसा गर्दै उनले उनीहरूप्रति गर्व र आभार व्यक्त गरे। उनीहरूले हामीलाई तीनवटा ठूलो उपाधि दिलाइसकेका छन् र विश्वकपको सेमिफाइनलमा पुर्याएका छन्। अब फाइनल केवल एक कदम टाढा छ र त्यसका लागि हामी सम्पूर्ण शक्ति लगाउनेछौँ, उनले भने। अर्जेन्टिनाले समूह चरणमा अल्जेरिया, अस्ट्रिया र जोर्डनलाई पराजित गर्दै समूह विजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। त्यसपछि केप भर्डे, इजिप्ट र स्विजरल्यान्डलाई हराउँदै टोलीले अन्तिम चारमा स्थान सुरक्षित गर्यो। केप भर्डे र स्विजरल्यान्ड विरुद्ध अतिरिक्त समयसम्म सङ्घर्ष गर्नु परे पनि इजिप्टसँग 2-0ले पछि परेको अवस्थाबाट उत्कृष्ट पुनरागमन गर्दै जित निकाल्नु अर्जेन्टिनाको सबैभन्दा स्मरणीय प्रदर्शनमध्ये एक रह्यो। स्कालोनीले विश्वकपको यो चरणमा खेलशैलीभन्दा नतिजा महत्त्वपूर्ण हुने बताए। उनले भने, एक महिना अघि कसैले जसरी भए पनि विश्वकपको सेमिफाइनल पुग्ने अवसर दिन्छ भने म तुरुन्त स्वीकार्थे। अहिले हामी सेमिफाइनलमा छौँ। त्यसैले टोली कुन अवस्थामा छ भन्ने भन्दा जित महत्त्वपूर्ण हो। टोली शारीरिक रूपमा थकित भए वा नभए त्यसले कुनै फरक नपारेर सबै खेलाडी सेमिफाइनलका लागि उत्साहित र तयार रहेको उनको भनाइ छ। यो अर्जेन्टिनाको लगातार चौथो विश्वकप सेमिफाइनल हुनेछ। अर्जेन्टिना यसअघि 2014, 2018, 2022को विश्वकपमा पनि अन्तिम चारमा पुगेको थियो। साथै स्कालोनीको नेतृत्वमा टोलीले 2021 र 2024मा कोपा अमेरिका तथा 2022मा विश्वकपको उपाधि जितिसकेको छ। इङ्ल्यान्ड विरुद्धको खेललाई लिएर 1982को फकल्यान्ड युद्धको प्रसङ्ग उठाइए पनि स्कालोनीले त्यसलाई फुटबलसँग जोड्न नहुने स्पष्ट पारे। उनले भने, त्यो हाम्रो इतिहासको अत्यन्त दुःखद अध्याय हो, त्यसको सम्मान गर्नुपर्छ, तर यो एउटा फुटबल खेल मात्र हो। युद्ध र खेललाई मिसाउनु उचित हुँदैन। यता इङ्ल्यान्डले क्वार्टर फाइनलमा अतिरिक्त समयमा नर्वेलाई 2-1ले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। प्रशिक्षक थोमस टुचेलको टोली सन् 1966 यता पहिलोपटक विश्वकपको फाइनलमा पुग्ने लक्ष्यमा छ भने अर्जेन्टिना लगातार दोस्रो विश्वकप जित्दै आफ्नो उपाधि रक्षा अभियानलाई ऐतिहासिक उचाइमा पुर्याउने दाउमा हुनेछ। यस्तो अवस्थामा एटलान्टामा हुने यो बहुप्रतीक्षित सेमिफाइनल विश्व फुटबलका दुई शक्तिशाली टोलीबीचको रोमाञ्चक भिडन्त बन्ने अपेक्षा गरिएको छ।
Hub International Education, study abroad expert, since 2006.